सही हो। Yo guys, welcome back to my channel MAG Gurung। दिनको सुरुवात भइसकेको छ र आज चाहिँ पोखरा जाने दिन। अनि खास 6 बजे हिँड्ने भनेको, अहिले समय रहेको छ 11 बजेर 11 मिनट है, त्यस्तै कति गइरहेको थियो कि अब आइप्याड खोल्छु भनेको आइप्याड पनि के भन्छ अरे पावर अफ भएछ। रुमको हालत बिजोग छ। रुमको हालत त बिजोग भयो नि बालै भएन, होइन त नि? किनकि जसरी नि सफा त गरिहाल्छ क्यारे है। अनि के भन्छ अरे यार, आज पोखरा आयो नि अब पुग्न छ, तनाव छ, भोलि रेस छ। यो भ्लग कहिले आउँछ मलाई थाहा छैन। रेसको त आइसक्यो होला खेलेछ भने होइन। प्र्याक्टिस स्याक्टिस केही पनि गरेको छैनौँ। बाइक मेरो अनिस भाइसँग छ, म स्कुटरमा छु। सुरुमा बाइक लिन जानुपर्छ, अनि त्यो पछि बल्ल पोखरा जानुपर्छ। बाइकमा पेट्रोल छ कि छैन थाहा छैन, केही थाहा छैन। अनि यहाँ फेरि एक डुङ्गुर सामान छ, एक डुङ्गुर सामान फेरि कहाँ पुऱ्याउने मलाई थाहा छैन। तनावै तनाव चलिरहेछ। त्यही हो, सुरुमा रेडी हुन्छु, त्यसै आउँछु ल। अनि हिजोको दिनको भ्लग चाहिँ अब एकछिनमा आउँछ, त्यो इन्जोय गर्दै गर्नुहोस्। अनि आजको भ्लग हालौँ। हिजोको भ्लग त्यस्तो लामो गरेको छैन मैले, छोटो छ, त्यही भएर आजको सँग जोडिदिन्छु। इन्जोय यस्टरडे भ्लग सुरुमा चाहिँ। Peace out. Yo guys, welcome back to my channel MAG RG म गुरुङ। र अहिले चाहिँ ठ्याक्क 12 बज्न लागिसक्यो र दादा is all ready. तलदेखि माथि सबै नयाँ लगाएर कट्टु पनि भर्खरै चेन्ज गरिसकेका छौँ। गनाउने कट्टुलाई हामीले साइड लगाइसकेका छौँ। र मेरो आज भिडियो खासै हुँदैन जस्तो लाग्छ, भइहालेछ भने चाहिँ यस्तै हो केटा, नत्र हुन्न जस्तो लाग्छ है भिडियो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, because private time हो। सोलोमन चिकन धोजु हुन्छ जस्तो लाग्यो यार यो जुत्ता यार, लुक्स मात्र हो कि हुन त यसो हेर्दा त क्वालिटी त राम्रै होला जस्तो छ यार केटा। Let's see second use. सेतो पनि छ है फेरि, हिजो नि देखाए देखाउनु त केटा यार। ल केटा, अनि हिजो चाहिँ राति चाहिँ एडिट गर्दा गर्दा निदाइएछ होइन, अनि एडिट पनि उसै गरेको छैन, अपलोड पनि गरेको छैन। त्यो आइप्याड पनि बोकेको छु मैले। अझ हामी बौद्धतिर जान्छौँ होला, हेरौँ। पेट्रोल पनि हाल्न छ, पेट्रोलै नरहेछ स्कुटरमा, 500 रुपियाँको हाल्नु पऱ्यो। 500 रुपियाँ चाहिँ झिकेर आएछ यार, छ्याक्क लाएर। ए 600 रुपियाँ रहेछ है। ल केटा, सुरुमा चाहिँ दादा बालाजु जाँदैछ क्यारे होइन, त्योभन्दा पनि अगाडि हेर्न पेट्रोलै छैन के। अब पेट्रोल पम्प कहाँनिर छ बे यार, तनाव छ यार। ल केटा, 500को चाहिँ पेट्रोल हालिसकेको छ क्यारे दादाले। अब चल्दैछ। 500को हाल्ने बित्तिकै यत्रो भयो यार फेरि यार। यहाँ नजिकै रहेछ ठमेलबाट 2-3 मिनटमा, मेरो होटल, म बसेको होटलबाट 2-3 मिनट टाढा मात्र रहेछ यार। यो के हो, नेवार ट्रेड के भन्ने रहेछ। मेन वाइल टाढा। ल है केटा, मोमो आयो मोमो, आमा आपाको मोमो। तेरिका सही हो। ल केटा, आज यस खानपिन भइसकेको छ यहाँ। खास बौद्ध जाने भनेको ट्याक्क आएको म ला, यो ठाउँ त चिने चिने जस्तो लाग्यो होइन त नि। मोमोसोमो खाइयो केटा हो, टन्न भइयो। अब हामी जान्छौँ बोलिङ हान्न, बोलिङ। काम नपाएर आयो हामी ओप्समा, यहाँ के हुन्छ थाहा छैन, जस आउन चाहिँ आइयो। चाहिँ यस्तो रहेछ क्या, सुरुमा हेरौँ क्या अरे होइन के के रहेछ, अनि त्यो पछि डिसाइड गरौँला। लगडा यहाँ चाहिँ पुरा यस्तो यस्तो गेम रहेछ। अहिले दादाले स्कोरिङ हान्न देखाउँछ तिमीलाई कसरी हान्ने भनेर। प्लस यहाँ उस पनि आउँछ जस्तो लाग्यो कि, यो कति पोइन्ट पुगेपछि यो भाइले खोइ यो हातमा के हो लिएर बसेछ है, गिफ्टी सिफ्टी पाउने हो कि। लगडा आज म तिमीलाई एउटा गेमको बारेमा भन्न गइरहेको छु जहाँ तिमीले वर्ल्ड कप, फुटबल, क्रिकेट जेसुकै पनि हेर्न सक्नुहुन्छ र साथसाथै T20 world cup पनि आउँदैछ। You guys can check it out होइन। अनि यो गेममा चाहिँ तपाईँहरूले चाहिँ विभिन्न खाले बोनसेस, गिफ्ट्सहरू पाउन सक्नुहुन्छ र गुगलमा गएर मेलबेट सर्च गरेर मेरो प्रोमो कोड असायो भने चाहिँ तपाईँहरूले 70,000सम्मको बोनस पनि पाउन सक्नुहुन्छ। र यसमा विथड्र गर्न पनि एकदमै सजिलो छ र यसमा गेमहरू मात्र नभइकन विभिन्न गिफ्ट ह्याम्पर यताउता दुनियाँ दिवाना पनि छ। So do check it out होइन। तपाईँहरूलाई यसको बारेमा अझै थाहा पाउनु मन छ भने कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. यहाँ चाहिँ कस्तो रहेछ भने कार्ड सिस्टम रहेछ। कार्ड चाहिँ यस्तोवाला हुन्छ, कहाँ गयो, ए यस्तो हुन्छ हाम्रो के हो, यस्तो यस्तो हुँदो रहेछ। अनि यहाँ चाहिँ यस्तो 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 हुँदो रहेछ। 2500को लियो भने चाहिँ बोनस केही नपाउँदो रहेछ, 5000मा 500 रुपियाँ एक्स्ट्रा पाउँदो रहेछ नि। यहाँ यस्तो देख्न सक्छ होइन। अनि यो चाहिँ के हुँदो रहेछ भने चाहिँ 5000 लिएर तिमीहरूले गेम स्याम पछि के भन्छ अरे, गेम स्याम पैसा बाँच्यो भने चाहिँ रिटर्न चाहिँ नहुँदो रहेछ कि, नेक्स्ट टाइम आउँदाखेरि त्यहीँबाट के भन्छ रिन्यू अनि उस होइन, रिफन्ड चाहिँ नहुँदो रहेछ केटा हो।
नेक्स्ट टाइम आउँदा हजुरले गेम अनुसार पे गरेर खेल्दा नि हुन्छ।
त्यही हो। अनि एक्स्ट्रा एक्टिभिटिज चाहिँ उफ्रिनु सुफ्रिनु गऱ्यो भने चाहिँ एक्स्ट्रा पैसा लाग्दो रहेछ। त्यो चाहिँ आफै बुझ, किनकि म चाहिँ उफ्रिँदैन, यहाँ केही पनि गर्दैन। यो कार्डमा के के हुन्छ अहिले हेरौँला। अनि पैसाहरू चाहिँ यहीँ छ, यति यति लाग्दो रहेछ पैसाहरू है। त्यो बाल भएन। अब यसमा कति रुपियाँ छ यसमा हामीले पछि लास्टमा पैसा कति बाँकी छ कसरी थाहा हो नि त?
यहाँ चेक गर्ने मसिन छ हजुरले आफै थाहा पाउनु।
ए हेर्ने, ए मेसिनमा आफै हेर्ने। ल हुन्छ, ल केटा चल्दैछ सबै। अनिस भाइ पनि आइसकेको छ त्यतिमा।
एकदमै राम्रो प्रयास हुँदैछ दाइको एनिमी हान्ने।
यो त बकवास रहेछ यार, कस्तो यार। ओए
हेर्दा मलाई ठुलो रहेछ दाइ होइन?
ओए मा
हाने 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 त हाने, ठोक्यो ठोक्यो।
ओए, कसलाई हान्ने त नि भने?
एनिमी के ऊ प्लेनलाई ल के, प्लेनलाई प्लेनलाई।
ए तलबाट आएको रहेछ। ल भाइ त हान।
बल
ल केटा म त थिएँ, हान हान हानिहाल हानिहाल।
सक्यो
होइन सक्यो होइन, हान। ल केटा यो चाहिँ मैले अलिक बुझिनँ होइन। यता चाहिँ भाइले हान्दैछ यता। ओए राम्रो
सक्यो क्या?
सके छैन हो। यता चाहिँ बुझ्दै बुझेन मैले यार।
के हो के हो?
तर यो चाहिँ झ्याउ भनेको चाहिँ अलिकति स्क्रिनै झुर देखियो कि है, स्क्रिनमा राम्रोसँग देखेन। प्लस त्यो चाहिँ अलिकति बुझिनँ केटा हो। प्लस स्क्रिन पनि के हो के हो, ए के हो यो चाहिँ, यो चाहिँ के हुन्छ,
यो तपाईँहरूको स्कोर अनुसारको यो पोइन्ट आएको, यो पोइन्ट
के गर्नु त यो?
यहीबाट सामान लिन मिल्छ तपाईँहरूले, अलिक कलेक्ट गर्नुपर्छ।
यो यस्तो यत्रो बल आउँछ दाइ। मैले कतिवटा बनाएको त्यो जम्पिङ बल हुन्छ नि त्यो सानो के
ए ल ल ल ल केटा, हाम्रो सुरुमा चाहिँ यति बाँकी भयो, लास्टमा हेरौँ कतिवटा बाँकी हुन्छ। तर मेरो चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ सबसे फेभरेट गेम चाहिँ बास्केटबल हो। बास्केटबलमा दादाले देखाउँछ स्कोरिङ। तर त्यो हैको गन चाहिँ अलिकति झुरै लाग्यो यार।
स्क्रिनमा राम्रोसँग देखाएन।
त्यो स्क्रिनमा भन्नाले राम्रोसँग गाइडेन्स भएन के, त्यही भएर अलिकति रमाइलो भएन त्यो चाहिँ। अब हान्छ यता बास्केटबल।
फेरि हान्ने
के हो यो?
तान्नु चाहिँ अहिले
एउटा मात्र हो,
फेरि फेरि हुन्छ आफै आउँछ थाहा भएन
एउटा मात्र आएको। ल केटा यो चित्तै बुझेन यार,
आयो आयो यो चाहिँ आयो
एउटा आएको यार।
हान्ने फेरि
ल फेरि हानौँ ल। केटा यो म चित्तै बुझेन कि, अल्ट्रा लेजेन्डमा गर्दा भाइ, अल्ट्रा लेजेन्डमै केटा।
हाम्रो फोटो आयो ल फोटो
मासँग चित्तै बुझेन यार। तैँले हान त भाइ, कस्तो हान्छस्?
म त सक्दैन, म त सक्दैन,
कसलाई 32 रे,
मैले सक्दैन।
दुईटा आयो अहिले, तिनवटा।
हान्ने फेरि
तिमीले हान त, म खिच्दैन।
तपाईँ हान्नु ल।
र अहिले चाहिँ यस बढिरहेको छ है, ट्याग टिम हान्यो भने चाहिँ बोनस 30, बोनस नै आयो अरे योपालि चाहिँ आयो 50। ए भनेपछि
सर्र आएको होइन नि, सर्र सर्र आयो।
इजीमै खेलेको ठिक नि। ल हान्न त ल भाइ, त के हान्ने हान्ने भाइ?
म हान्ने त
ए ल, ए हुन्छ हुन्छ, खेल्नु खेल्नु। ल केटा हामी चाहिँ एकछिन अर्को खेल्छौँ। यहाँ चाहिँ तपाईँहरू खेल्न आउँदैछ भने चाहिँ इजीमै खेल्नु होला, त्यो हार्ड सार्डमा खेल्यो भने चाहिँ अलिकति गाह्रै हुँदो रहेछ है। पकडा अब चाहिँ म यहाँ बुढिया टिप्न जाँदैछु। कुन चाहिँ भन् त भाइ? भयो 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 त मुला कुन
जुन चाहिँ पनि भयो होला। ए के भन्यो खै भइसक्यो भइसक्यो। ल
कुन चाहिँ
कुन आउला जस्तो
आउला जस्तो कुन आउँछ होला?
खै
ल कुनै नै आउनु त भाइ सानो यार।
ऊ त्यो तान्नु त चाक फर्काएको होला।
अँ त नि यसलाई
आउँछ कि
हो।
भोलि पनि साइडमा मिलेन आज।
होला है, ल है। यो त आउन्न यार, यो त।
आउँछ के तर।
यो त कस्तो हल्का आउँछ। यो त हुन्न यार। यो चाहिँ ट्राई नगर्नु होला यार। यो त अलिक स्क्याम भाइब्स हाने यार बस्छ। यो लास्टै उस रहेछ कि म अलिकति हार्ड तरिकाले लगाउला भनेको। हेर्नु न, यस्तो स्यान्टो हुनु। वा, त्यत्तिकै गयो यार, 369। We'll see another one. Tap गरेको, ट्यापै चलेन मुला, यो बिग्रेको हो कि के हो कुन्नि। ए, प्रोसेसिङ भयो अरे, ब्यालेन्स रहेछ है।
अब 3000 कति छ?
3000 कति बाँकी भयो?
सुरु भइसक्यो, के हो?
ओ लामो के हो यो?
ए, यो बल हान्ने हो?
ए, ला, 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 क्यामेराम्यान।
खोइ त अब अनि। अब के हो नि यो? ए, उठ्यो, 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 उठ्यो। टाइम टु रे। अलि बेसी हान्नु न, भ्वाङ भ्वाङ हान्नु न। हान्नु त्यसलाई।
Meanwhile.
Score पनि देखाएन केटा, यहाँ चाहिँ यसमा चाहिँ नआउँदो रहेछ त्यो उस चाहिँ, यो तलबाट भएर। प्लस यो भाइले झ्याउलाउने गरेर यहाँ चाहिँ नढालिकन भनेर गर्दाखेरि चाहिँ बिचमा डिस्टर्बेन्स गरेको है।
एक्लै भएको के हुन्छ त?
कसको यो चकचके छोरा? तपाईँहरूको यो छोरा हो भने चाहिँ यसलाई चाहिँ अलिकति राम्रोसँग उस गर्नु पऱ्यो, के भन्छ अरे?
हेर्नु पऱ्यो।
हेर्नु पऱ्यो, मात्तिको रहेछ एकदम।
कहाँ उहाँ चढेर हान्न लाग्यो त।
त्यही त। आउँदै आएन यार सिक्का। ल ठिक छ केटा, यो पनि ठिकै रहेछ, not bad. अब अर्को बल। ल, अब सुरु भयो ट्वाक ट्वाक गेम फेरि। ल, हान्यो। हो। धोबी खाइदियो यार। 24-8।
है।
Very bad. ल केटा, अब चाहिँ हान्ने बोलिङ। सुरु भयो है आम्बो। को सुरुमा हान्ने? को सुरुमा हान्ने? ल, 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 ल। रे बालो। ओए, ओए, ओए। ए, फेरि हान्न पाउँछ? ए, टु स्ट्राइक, ल ठिक छ। ल केटा यार त त्यो के भयो त, सबै खस्यो त। ए। ओए, ओए, कम ब्याक हान्नु त भाइले त यार, छ्या।
आफ्नो साइज गो भन्छ हान्नु, लौ गोरे जानु गएर हान्नु।
आउँदै आउनु न, फेरि हान्ने।
के हो यस्तो यार, जे पायो हान्ने त। मैले आउनु रोक्ने, गो भन्छ बल्ल हान्ने।
गाह्रो हुन्छ नि त।
ल, हान्यो, हान्यो। हुत्तिन्छ त। ढल्यो, ढल्यो। एउटा छ्या।
अनि ठिकै छ, फर्स्ट ट्राई हो नि त।
हो।
हामी अर्कोचोटि कम ब्याक लिन्छौँ केटा। ल, ल भाइ, त्यस्तो त, त्यस्तो हाम्रो पनि राम्रै छ उस त। ओए। अनि? ए, सर्टै सर्ट। ल भाइ, मा, यो मैले हान्छु अब।
ल, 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 ल।
दादा, अलिअलि प्रो भइसक्यो है।
ल।
एक सर्टमा ढलिदिउँ सर।
ल। है, ल, एक सर्टमा है। ल, गो। ओइ, झल ढल्यो। ओइ, नाइस है दाइ। चारवटा हो कि कतिवटा बाँकी भयो? छवटा ढल्यो है, छवटा। ल, अब चाहिँ दाइले खै कतिको बिचमा हानिन्छ, हात कतिको, ओइ, हान्यो माउजी। ओइ, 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 स्ट्राइक, ओइ, ओइ।
स्ट्राइक आमामा 17 पाउन।
यो त एक्सर्साइज पाउँछ क्या? ए पाउन्न, कमब्याक गरेन हामीले।
कमब्याक हाम्रो छ, ठिकै छ।
ल केटा हाम्रो कमब्याक हुँदैछ है त।
ल
लामाले स्ट्राइक हान्छ रे डाइरेक्ट खोइ। अँ अँ
आउँछ हान्नु।
ल not bad. खोइ अब हेर स्ट्राइक कसरी हान्ने मैले देखाउँछु।
नफाल्नु के, गुर्खाउनु के, फाल्यो फाल्यो गुर्खाउनु।
रोक, यो पालि हान्छु मैले। खास मैले एकैचोटि हान्छु भनेर हो, जान जाने हो। फर्स्टको मैले जस्ट सुस मात्र गरेँ।
अब योले चाहिँ हान्नुहुन्छ होइन।
यो त स्योर हो।
ल
कति हानिन्छ? 8, 9, 10।
8ले इनफ पुग्छ। ल हेरौँ कस्तो हाने रहेछ हातसित। अहिले चाहिँ दाइले स्ट्राइक हान्नुहुन्छ र त्यो एउटा भिडियो गर कि गर भन्नुभयो, हेरौँ। ओए अँ ओए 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 तिनवटा।
तर यार यो बलिङ एकदम धेरै टाइम हुँदो रहेछ है, रमाइलो रहेछ।
अँ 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 गयो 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 गयो। 8वटा भयो होला।
गुड
अँ 5 भयो अघि, 3 8 भयो अघि।
ल केटा, not bad यो पालि चाहिँ।
अँ
सातको स्ट्राइक खोइ ल्या खिच भाइ, अब स्ट्राइक हान्छु मैले। दुईचोटिमा त हग्ने बाँध्नेले हाने क्या एकचोटिमा।
एकचोटिमा ल जानु अगाडि। ल एकचोटिमा हेरौँ ल।
होइन होइन, अब
एकछिन है एकछिन।
अलि अलि माथिनु चाहिँ नहुँदो रहेछ केटा, कन्फिडेन्स छ।
ओके
अब चाहिँ म हम्बल भइसकेँ। I'm humble as fuck.
ल ल ल ल गयो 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 गयो। तिनवटा होला, पाँचवटा पाँचवटा।
Not bad, not bad.
राम्रै हो।
हो
49 भयो तपाईँको, 49 भयो रहेछ स्कोर। यता 48 छ, यता 62 छ, मेरो 64 छ। आ ल
हामीले धेरै हानिसकेको रहेछ नि त।
अँ
अनि गेमको लगभग अन्तिम अन्तिमतिर पुगिसकेछौँ र भाइले त लास्टमा चिरेन दुईचोटि, दुई सट हानिस्।
एउटा नै हाने
ल केटा, यो चाहिँ अब हाम्रो लास्ट लास्ट सट, लास्ट है, लास्टमा
लास्ट रहेछ यार, नहानेको लास्टमा छ्या।
लास्ट
ल ल ल लास्टमा हान्नुपर्छ है। स्ट्राइक हान्यो भने अझै एक चान्स पाउँछ तपाईँले।
हो।
अँ यो दुइटामा स्ट्राइक हान्यो, दुई सर्टमा स्ट्राइक हान्यो भने त्यो यतापट्टि एउटा छ नि त बक्स, त्यो फेरि एक चान्स हान्न पाउँछ तपाईँले।
अँ अँ ए हो, स्ट्राइक त स्योर हो नि भाइ।
अँ हान्यो। ल ल हेरौँ स्ट्राइक। ओइ ओइ हाने क्या हो। एउटा दुईवटा
चान्स छ, चान्स छ, चान्स छ।
चान्स। यो त ढल्छ त होइन।
यो त स्योर हो, स्योर हो।
अँ ल छ्या हाल्यो नि त यार, मैले यार त्यो हेर्दैन हेरेर हानेको यार। 78 हान्ने त।
टोटल ए अँ त है,
मैले झ्यामझुम हानिदिएको दुई सटै। ओइ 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 एउटा चारवटा भयो।
कस्तो ट्र्याकमा हानेर यता छिराउँछ कि भएन के।
ल टोटल 61 भयो तपाईँको, भ्याइयो।
61, not bad for first try.
अँ मेरो 73। ल
एउटा सक्यो। हान नि त, हान ल। ए पानी ल केटा, यहाँ सर्टै सर्ट हुन्छ है। हो कहाँ, म त हान्दिनँ हौ। आम्बो मुड्की बाबा, आम्बो कस्तो रिस हो भाइ यार। ओ my God, के भयो, म त हान्दिनँ। अँ ए क्वाके बास्केटबल। दादाको टोटल स्कोर रहेको छ यसमा बोनस 30 रे, 56 मात्र। दादाहरूको चाहिँ यहाँ यति कलेक्ट भयो है।
ओए, के पाउँछ त यसको? के पाउँछ पैसा?
भन्नुहोस् टिकट।
एउटा मात्रै दिइरहेको कि। ल बा, लगडा यति हो। हाम्रो चाहिँ ब्यालेन्स चाहिँ कति बाँकी भयो त भाइ?
ब्यालेन्स यो ब्यालेन्स यहीँ हेर्न जाऊँ न।
ल, हाम्रो ब्यालेन्स चाहिँ 5000को गरेको थियौँ, 5500 थियो क्या अरे। ल मा 1800।
1000 1800 हो। 1800को उता हान्नु नि त। त्यो नयाँ गेम हेर म पुनः।
भो जाम भो। ए केटा, हाम्रो टिकट चाहिँ यति भइ हुँदैछ है, 156। ल केटा, टिकट कमाउनु छ भने चाहिँ बास्केटबल खेल यार, अरू गेम नखेल यार। त्यसमा चाहिँ मिठो दिँदो रहेछ, अरूमा त है एउटा मात्रै दिइरह्यो भाइ यार। कुनमा?
यो हान्ने क्यासिनो जस्तो हो। क्यासिनो जति जित्यो त्यति टिकट आउने हो।
हँ?
जति जित्यो टिकट यो हो।
खोइ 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 खोइ, कहाँ?
यस्तो
यो मुजी टिकटले चाहिँ के आउँछ त अनि?
होइन, यो के गर्ने होइन, यहाँ कार्ड हाल्ने हो, यो यस्तो प्रेस गर्ने हो होइन, अनि एउटा लाइन गुर्र घुम्छ।
अँ अँ,
अब तर यहाँ प्रेस गर्ने हो, अब 250मा रोकियो भने 250वटा टिकट आउनुभयो। 10मा रोक्यो भने 10मा आउनु, 10 आउँछ।
यो मुजी टिकटको चाहिँ के आउँछ त अनि?
त्यो टिकटको नि यता कता के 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 आउँछ कि यता कता
पहिला के आउँदो रहेछ हेरौँ अनि गरौँ न।
त्यो सोध न।
अन्त त वर्थ it छैन भने त किन फाल्ने त नि? अब 140 रुपियाँ रे यार।
दादा हो क्या त
गिफ्ट चाहिँ ए यो हो।
होइन त, यिनीहरू
ए यो हो पाउने। ल मा,
कति कति
ए 174 भयो हाम्रो बल्ल।
ए अघि त्यो कामै होइन कि यो जम्पिङ बल पाएको अस्ति त हामीले।
174को के आउँछ त?
यिनीहरू त महँगो, यिनीहरू क्या आउने जम्पिङ बल।
ल ल मा, 750 रे यार। तर वर्थ it त होइन यार यो त। अनि 25 हो कि 50 हो जम्पिङ बललाई?
50 हो यो सानो।
अँ
ऊ त्यसलाई 25, यसलाई चाहिँ 50 रहेछ।
ए अँ हो रे, र दिनु न।
कार्ड दिनु न मलाई पहिला।
ए कार्ड। ए ल केटा, हामीले चाहिँ यहाँ यत्रो गेम खेलेर यो जितेछौँ है, jumping ball. Oh my God.
आउँदैन
ल केटा, यस कार्डमा जम्मा पनि गर्न मिल्दो रहेछ। अनि यो चाहिँ 100वटा टिकटको चाहिँ एउटा यो डल्लो आउँदो रहेछ, यो चाहिँ लिगे क्या अरे, अरू चाहिँ जम्मा भयो होइन भाइ?
जम्मा गरियो
कुनै दिन आएर लौडा लसुन गरेछ भने त्यतिखेर काम लाग्छ, आइछ भने।
कुनै दिन आइछ भने।
अन्टिल then हाम्रो चाहिँ जिताइ चाहिँ यही हो, राम्रो रहेछ। ल अहिले चाहिँ हामी बौद्ध जाँदै हो, उसमा मजाले खेलियो, पैसा उडाइयो, सकियो। अहिले चाहिँ हामी कहाँ आइपुग्यो भाइ?
यो कुनै कुनै क्याफे अलुवा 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 क्याफे, अलुवा क्याफे हामी
अलोहा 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 क्याफेमा आइसकेका छौँ। पुरै बिचतिर आए जस्तो भाइब्स हानिरहेको छ है, पुरै बिची भाइब्स अलोहा। हामी चाहिँ अलोहा भन्ने क्याफेमा आइसक्यो। मैले चाहिँ त्यो अर्कै सोचेर रहेछ के, अलोहा भन्ने चाहिँ मलाई त थाहा थिएन। यो चाहिँ अर्को चाहिँ अमेरी होइन,
अमेरिका हो कि त्यस्तै छ त।
एएमइके एमेक एमेक एमेक। अनि हाम्रो बहिनी चाहिँ यहाँको डन रे है, यतापट्टिको। उतापट्टिको चाहिँ के हो त? हो बहिनीको ट्याटु खोइ देखाइदेऊ न बहिनी, दामी रहेछ। त्यो अरूहरूको जस्तो उसमा हान्दो रहेछ उसले चाहिँ, तर यसो हेर्दाखेरि स्टिकर जस्तो पनि देखेछ कि केटा हो, तर राम्रो रहेछ। ल केटा, यस्तै भयो चलिरहेछ दिन यार। अनि हाम्रो ओमे भाइ पनि आउँदैछ के अरे, अब भरे ओमे भाइलाई भेट्नुपर्छ। एउटा दादाहरूको ड्रिङ्क्स चाहिँ यो, ओ my God. यहाँको यो के हो, यो कार्बोनारा पनि अब ट्राई हानिन्छ है, कस्तो छ। सो गाइस, खानेकुरा चाहिँ एकदमै मिठो थियो होइन। बहिनीले चाहिँ एकदम नमिठो छ भन्नाले पिज्जा चाहिँ नमिठो छ भनेको थियो होइन, तर कसम आज चाहिँ बहिनी पनि ठिस भयो। लास्ट टाइम आउँदा चाहिँ नमिठो थियो भन्थ्यो क्यारे होइन, जस आज मिठो थियो। अनि यहाँको चाहिँ मलाई एकदम मन पऱ्यो भनेको कार्बोनारा होइन, कार्बोनारा एकदम बवाल थियो। अस्ति बुटोलमा खाएको भन्दा पनि बवाल, बुटोलको पनि एकदमै मिठो थियो, यहाँको पनि थियो। अनि खानेकुरा पनि एकदम मिठो थियो, प्लस ठाउँ पनि एकदम राम्रो भनेर च्याक्क परेको। यता चाहिँ पुरा वर्ल्ड कप सोल्ड कप पनि देखाउँदो रहेछ, बवालै रहेछ होइन। त्यही हो। अनि मैले नखाएको भनेको सुरुमा त्यो मासु के हो मगाएको थियो, के हो मगाएको थियो त्यो चाहिँ खाएन, अरू चाहिँ बवाल थियो। अनि यता हामीसँग सेन्ट्रल सी एउटा त्यो यही हो ठाउँ, यो ठाउँको नाम आलोहा, हाइली रिकमेन्डेड। अनि पैसा चाहिँ हाम्रो बिल चाहिँ 5000 समथिङ आएको थियो, यस पैसा अनुसार चाहिँ वर्थ इटै थियो। ठाउँ देख्न सक्छ, राम्रो रहेछ, यस भित्र रहेछ कुना काप्चामा, तर राम्रो त राम्रो। कता हो वासरुम चाहिँ? ए त ल केटा वासरुम चाहिँ यता रहेछ है। दादा चाहिँ यसो मुखसुख धुन जानु पऱ्यो कि, मुखै एउटा भयो। राम्रो रहेछ कसम ढाँटे होइन यार। अनि गुड पोइन्ट भनेको चाहिँ जस माइनस ससहरू चाहिँ टन्नै दिँदो रहेछ, माइनस जेमा नि माइनस दिँदो रहेछ, जस राम्रो। टोइलेट पनि एकदम हाइजेनिक। ओ my God, तर खानेकुरा चाहिँ बवालै थियो यार, हाइली रिकमेन्डेड अलोहा। एउटा हिजो कोरा गर्न नपाए पनि आज चाहिँ हामी हिँड्दै कोरा गरिरहेछौँ, किनकि अस्तिबाट गर्छु भनिरहेको थिएँ नि त। मलाई चाहिँ स्पेसल्ली त्यो हिँडे सुतेरै गर्न मन थियो, तर यहाँ अहिले सुत्न लाग्यो भने त खै जिउनै बित्छ जस्तो लाग्यो। अनि प्लस धेरै मान्छे छ, लाज पनि लाग्छ होइन मलाई पनि। अनि प्लस अर्को कुरा चाहिँ कपडा पनि अर्को छैन नि त, यही एउटा मात्रै एक जोडा मात्रै छ, फोहोर भयो भने तनाव हुन्छ भनेर चाहिँ हिँडेरै गर्न लाग्यो। तर सुतेर पनि गर्ने एक दिन चाहिँ होइन। नेक्स्ट टाइम आउँदाखेरि राति आएर, राति अब एकदम लेट भनेर लास्ट कतिखेर हुन्छ त्यतिखेर चाहिँ आएर गर्छौँ। बाटो छोडिदिएको मान्छे हिँडिरहेको छ। ल केटा त्यही हो कुरा, पिसाब यसरी हो कि गर्न मन लागेको, ठ्याक्क यसरी नै गर्छु। र यस्तो भाइ बहिनीहरूले गरिरहेको छ। बौद्ध नै आयो, अब गइयो। Bye bye. चिया केटा चिया पकडा लोडा लसुन गरेर आइपुग्यो होटल। सकियो मलाई आजको दिन। र फाइनली दादा is ready. अनि हिजोको ब्लग हेरिहाल्यो होला, त्यस्तो त्यस्तै भएको थियो होइन, त्यही भएर जस रमाइलो भएको थियो हिजो पनि। त्यही हो, राति चाहिँ चाँडै निदाइएछ, तर उठ्न चाहिँ ढिलै उठ्यो क्या अरे। त्यही हो। अनि रुमको हालत चाहिँ यस्तो छ दादाको फेरि त यति। अनि मेरो चाहिँ पोखरा लानुपर्ने सामान चाहिँ यो चाहिँ अब अनिताको हो क्या अरे। अस्ति जुत्ता किनेपछि मैले अस्ति यहीँ छोडेको थिएँ नि त। अनि यो सामान चाहिँ मेरो पोखरा छोडेर लानुपर्छ क्या। यो अर्को चाहिँ तनाव छ यार, अब कतिखेर पुग्ने हो थाहा छैन। ओइ ला, स्कुटरको चाबी मैले कहाँ फालेँ यार, फक। फेरि म स्कुटरमा हो नि त भाइको, मा स्कुटरको चाबी त्यहाँ छ है, कहाँ फालेँ मैले यार। चाबी चाहिँ यहीँ मुनि नै छोडेर रहेछ, म माथि खोज्न गइरहेको फेरि त तेरिका। अब सुरुमा सामाखुसी जानुपर्छ, त्यहाँबाट हजुर अँ त्यो दुईवटा मात्र। अब चल्दिस ठक्क, लास्ट गर्मी छ क्या बाहिर त यार। अगडा दादा चाहिँ सामाखुसी जाँदैछ अहिले। सामाखुसीको कहाँनिर हो त थाहा छैन, त्यो चोकमा गएर फोन गर्नु पर्ला, म्याप हेर्दै जाँदै हो फेरि। दादा चाहिँ सिटी स्क्वायर अगाडि पुग्यो है। अब साधन कतिखेर आउँछ, पेट्रोल छ कि छैन त्यो डट बाइकमा यार थाहै छैन यार त। ल हेलो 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 हेलो, माइकै मुजी के भयो भयो है, अलिकति उता गएर उस गर्नु पर्ला। अब चाहिँ हिँडिहालौँ यहाँ, लास्टै गर्मी भयो। अनि पिएसटी नेपालको स्टिकर पनि टालिसकेको मैले यहाँ, यहाँ अनि यहाँ अनि यहाँ। राइट, अब चाहिँ चल्दैछ त्यहाँ। दाइ बालाजु यताबाट पुग्छ है, बालाजु। ल केटा चल्दैछ होइन। अब माइक त कत्रो सुने थाहा भएन यार, माइकै किन किन कनेक्टै भएन कि मेरो। अहिले एकछिन अलिकति उता गएर मिलाउनु पर्ला। ए अब चाहिँ चल्दैछ। ओहो टाढै छ त पुग्नु त यार मलाई यार, मलाई पुग्नु छ धेरै नै। ओइ ला त के हो यो त डेन्जर छ त बे, साटै लैदिन्छ त यार, गाडीलाई जान त दिनु होइन र। ल चल्दैछ। एउटा दादा चाहिँ ठ्याक्क यसरी हिँड्दै गरेको, यो माइक पनि बनाउनु पर्यो अनि प्लस मोमो पनि पाउँदो रहेछ भर्खरै ताजा ताजा। अनि मोमो खान आएको म चाहिँ। साला बल्ल कनेक्ट भयो यार केटा हो यार। दादालाई सही भोक लागेको थियो कि होइन, अनि 5वटा मात्र थप्न लगाएको, दामी रहेछ मोमो चाहिँ। फेरि धेरै खायो भने अहिले फेरि बाटोमा टोइलेट सोइलेट लाग्न सक्छ नि, म चाहिँ बाटोमा नरोकिने सोचेर चाहिँ टन्नै खाएर भाग्ने, यो र पानी खाने। अनि ल केटा चल्दिस। यहाँ मोमो चाहिँ एकदम मिठो रहेछ, प्लस एकदम सस्तो पनि। 180मा 1.5 प्लेट मोमो र एउटा उस खाएँ मैले चाहिँ। अब चल्दिस केटा हो, डाइरेक्ट अब हामी पेट्रोल पम्प रोक्छौँ होला, अनि त्यसपछि डाइरेक्ट बाटोतिरै भेटौँला। म खासै भिडियोहरू खिच्दैन आज चाहिँ, कसम म खुइ खुइ जान्छु, अब पेट्रोल पम्पमा मात्र रोक्छु होइन। अनि अहिले चाहिँ 1:30 बजिसकेको छ, कसैलाई थाहा छैन भने चाहिँ 1:30। गुरुहरू छ प्राइभेटमा, मेरो चिक्स भेट्न आउँछ मलाई प्राइभेटमा।
A few moments later.
फेरि हराएँ म भनेपछि। ल ल केटा मलाई फेरि हराएँ यार।
साला कलङ्की जान्छ भनेको बौद्धतिर पो हिँडिरहेको रहेछ म यार। ल हुन्छ। हात माचिकन जहिले यस्तै हुन्छ यार। छ्या। तेरिका माचिकन फेरि त्यत्रो बाटो जानु पर्यो फेरि। साइको भइयो यार। छ्या। रहेछ कि यताबाट हो कि बिचको होला यार। सुन्नु न, कलङ्की कताबाट जान्छ? सिधै हो। सोध्नु पऱ्यो कि केटा हो यार, अहिले कहाँबाट कहाँ छिर्दियो भने तनाव मात्र मलाई, सिधै जाँदो रहेछ। अब चाहिँ पुग्छ होला। सो गाइस, हामी फाइनल्ली थानकोट, ए थानकोट भन्न आएको छ मलाई, कलङ्की पुग्न लागिसकेको अवस्था। फाइनल्ली हामी चाहिँ अब माथिबाट जानुपर्छ, यताबाट चाहिँ अनि राइट लिनुपर्छ हामीले चाहिँ, जहाँसम्म मलाई थाहा छ होइन। तेरिका अघि नै पुग्थ्यो यार, जहिले नै हराएको हराइ हुन्छ यार। थैत, दिमागको बत्ती जलाउँदै बस्ने भने जस्तो। होपफुली यार बाटो राम्रै छ होला यार। बाटो राम्रो भन्दा नि अब बाटो त जस्तो सुकै भए पनि जाम चाहिँ नभइदियो हुन्थ्यो, त्यही हो कुरा है। अब ढिलो चाँडो जसरी पनि पुग्ने आज पोखरा। ए आमा, ल खुल्यो माका डक्स बल्ल। हट। पेट्रोल कहाँ हाल्ने होला यार। लगडा कलङ्की आइसकेका छौँ। अब पेट्रोल चाहिँ अब पेट्रोल पम्प जता खाली खाली जस्तो देख्छ त्यहीँ नै स्वाट्ट छिराएर हाल्छु फुल लिटर। हेरौँ अब पेट्रोल कति खायो यार। अन्त भाइहरूले चलाएको थियो क्यारे हिजो है, मैले उनीहरूको स्कुटर चलाएको थिएँ नि त, त्यही भएर बाइक लगेको थियो कि। ओइ लाम्टो, यहाँ त पेट्रोल पम्प होइन क्या, यो के हो बे? डिजेल मात्र छ त, पेट्रोल पम्प कहाँ छ त? पेट्रोलको बाबु।
अब बालेन सरकारले घटाउला नि त।
दाइ करायो।
ठिकै होइन।
धन्यवाद दाइ।
दाइ 1360।
लगडा मेरो पेट्रोल चाहिँ 6.25 भनेपछि अझै 2 लिटर जस्तो रहेछ मेरो बाइकमा पेट्रोल चाहिँ। त्यहाँदेखि ठिक छ, फुल हालिदियो। माइलेज चाहिँ एकदम बवाल दिइरहेको छ बाइकले चाहिँ, which is very good. अनि केटा टाइमको कुरा गर्ने भए चाहिँ अहिले चाहिँ कति बजेछ भने चाहिँ रुके म देखाउँछु है। ढिलो भइसक्यो क्या, 2 बज्न लागिसकेछ हौ साँच्ची। लगडा टाइम हेर 2 बजेर 3 मिनट, ए मुजी 2 बजिसकेछ बे। अब कतिखेर पुग्छ त? 6-7। Let's see, let's see, let's see. सला के भइरहेछ यहाँ यस्तो जाम? सला एक्सिडेन्ट परेछ क्या यार यहाँ त। टन्नै मान्छे थियो यार। राइट सेफ है केटा, राइट सेफ। दाइ दिदी भाइ बहिनी सबैजना। त हेलमेट पुरा उडेको देखिरहेको थियो क्या त्यहाँ। अब ठ्याक्क के हो त, अब बसेर हेर्ने टाइम छैन होइन। ल केटा हो यार, पोखराबाट फोन आइसक्यो ट्र्याकको लागि। दादा बल्ल कलङ्की पुगिरहेछ यार। म बाटोमा कतै रोक्दैन जस्तो लाग्छ यार। पानी खान रोकेछ भने छुट्टै कुरा, नत्र म रोक्दैन यार। कतिखेर पुग्छ यार? 6-4 घन्टा। मेन त मुगलिङसम्म पुग्नै झ्याउ छ के। Let's see यार। त त्यस्तो कुदाउन त कुदाएर त नजाम, कुदाउन पनि सक्दिनँ हाइवे हुन त होइन, तर रिस्क चाहिँ नलिउँ, जस एउटै स्पिडमा सर गइरह मेरो। कतिखेर पुग्छ let's see. अहिले चाहिँ कति बज्यो? 2 त बजिसक्यो केटा। अब कतिखेर पुग्छ अब? यस्तोमा चाहिँ न्युटन है फेरि, जति नै हतार भयो नि ओह्रालोमा न्युटन हो केटा हो। थानको त उकालोको जाम केटा हो फेरि त।
सक्यो क्या, अब चाहिँ सक्यो जस्तो छ साँच्चैको, सक्यो सक्यो। अनि केटा यार तिमीलाई हो रे टनेल कहिलेबाट खोल्छ यार थाहा छ? यो मलाई यहाँको टनेल यार कहिले खोल्दो रहेछ कुन्नि। अनि यहाँ के हो यार, टोल सिस्टम रहेछ त यार, टोल TOLL के यहाँ पैसा लिने ठाउँ यता जाने भए। अच्छा चिकन। कतिवटा जाम हो यार। ल केटा अस्ति हराएको ठाउँ आइपुगेँ म चाहिँ। उता धादिङ जाँदाखेरि अब हराएर म यहीँसम्म पुगेको थिएँ नि त। यहाँबाट मलिखु त धेरै टाइम लाग्दैन, आधी घन्टा जस्तोमा पुग्छ। आधी घन्टा लाग्ला, धेरै लाग्ला। मलिखुबाट चाहिँ चाँडै हुन्छ, अब धेरै टाइम लाग्दैन यार। कति बजे अहिले थाहा छैन मलाई। डाइरेक्ट एकताल कतै पानी खाँदा रोक्दाखेरि हेरौँला है त। र पो हान्नुपर्छ पर्न त। लकडा जाम चाहिँ देख्न सक्छ, औडा पागल जाम छ यता चाहिँ। के हो के हो कुन्नि, खास के भयो कुन्नि यता, के को जाम हो, टन्नै छ जाम चाहिँ, डेन्जर लामो जाम छ यार, अलिअलि नै होइन। बाटो बनाउँदै गरेर हो कि के हो कुन्नि है, बाटो बनाउँदै गरेर हो क्या यार। छ्या। ए यहाँ त खुल्ला रहेछ यार। टटमा बेजानतिर चिकन खुल्यो होला भनेको फेरि अगाडि फेरि लोडु रहेछ यार केटा हो यार, कहाँबाट जाने होला यार। भेरी स्याड लाइफ यार म्यान, भेरी स्याड लाइफ यार। अनि यो अन्त डट बाइक भएको फाइदा ल्याम्लो। ओहो सकियो भने होइन, आचे कस्तो धुवा। यहाँको मामाहरू त गुड रहेछ त, सर सर छोडिदियो। अब मनोकामना, ओहो लाम्टो मलाई यहाँ त डोबाटोको रहेछ, बाटो पुरै पिचिङ प्रोग्राम भइरहेको रहेछ क्या। पुग्यो पुग्यो अब धन्न धन्न। तर यहाँनिर पनि है वान वे भन्नाले पालो पालो पठाएको रहेछ, कहिले उताबाट कहिले यताबाट। अहिले चाहिँ हाम्रो पालो रहेछ ट्याक्क, यहाँबाट तल फुत्त भाग्नुपर्छ यार। ओए लामो ल मुजी, अब योबाट कसरी सघाउनु त्यसलाई? ए यहाँबाट मिल्छ, ल ठिक छ। धन्न धन्न पुग्छ हामी मनोकामना, त्यो पछि मुगलिन। ओ लामो कसको फोन आयो? फेरि फोन आयो बे, मेरो चेनै अड्केछ, म चाहिँ फोन उठाउनै मिल्दैन यार। सो गाइस फाइनली हामी मनोकामना मन्दिर भन्दा नि मनोकामना आइसकेका छौँ। अब चाहिँ यहाँबाट 2-3 मिनटमा हामी चाहिँ मुगलिन पुग्छौँ क्या, धेरै टाइम लाग्दैन, 4 मिनट, 4 5 6 7 8 9 10 होइन 3-4 मिनटमा त पुग्छ मुगलिन चाहिँ छ्याक्क। त्यो पछि त सर हो बाटो चाहिँ। तर अहिले टाइम कति भयो चाहिँ थाहा छैन केटा हो, अहिले एकछिनमा डाइरेक्ट रोकेपछि हेरौँ है त। चिसो के खानु मन लाग्यो क्या, अब के खाने होला चिसो यार, पानी खानुपर्छ क्या, पानी त छ कि मसँग, तर चिसो खानु मन लाग्यो क्या। एक बोतलै घुटु घुटु खाइदिन्छु म अहिले त्यहाँ गएर होइन। ओहो बवाल घाम लाग्छ यार। ल केटा फाइनली हामी मुगलिङ आइसकेका छौँ। र अब हामी सुरुमा एउटा ठाउँमा गएर पानी चिसो खानुपर्ने हुनेछ। चिसो पानी खाऊँ कि आइसक्रिम खाऊँ कि के खाऊँ के खाऊँ भएको छ है। ठाउँ हेर्दैछु मैले मेरो आँखाबाट। र म चाहिँ धन्न 2 बजेर 4-5 हो कि 3 मिनट त्यस्तै कतिखेर हिँडे हो के अरे कलङ्कीबाट चाहिँ यहाँ आउनेसम्म चाहिँ मलाई जहाँसम्म लाग्छ 4 बजेर अब समथिङ मिनट 4 बजेको वरिपरि छ होला, मलाई त्यस्तो लागिरहेको छ। धेरै टाइम त गएन होला, 4 बजेर सम मिनट गएको जस्तो लाग्छ। हेरौँ। त्योभन्दा अगाडि चाहिँ एउटा चिसो कहाँ पाउँछ हौ, बिग मार्ट रहेछ यहाँ, त्यहाँ बाहिर बस्ने हो र होइन, यतै बसौँ भयो।
त पारिपट्टि जान्छु म, धेरै वर्ष यता, आज चाहिँ पारिपट्टि गएर खानु पर्ला यार। यहाँ मलाई पङ्खा पनि छैन यताको होटलमा पनि है, बरु उता बाहिर हावा खाएर उता लोकलतिर। ए यो अगाडिको छ नि यार, यता छ होला कुनै न कुनै, के उता जाने हो? होइन यतै जा बसौँ एकैछिन। है टेरिका हो, त्यस ठिकै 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 आयो होला यहाँसम्म आउने बेरसम्म चाहिँ ठिक ठिकै। चिसो खानु मन छ यार, कहाँ खाने होला यार? हो यहाँ खानु पर्ला जस्तो छ। के पाउँछ यार चिसो यार? आइसक्रिम चिसो के पाउँछ भाइ? चिसो लस्सी कति बेर लाग्छ? बनाइदिउ न एउटा बनाना लस्सी। ल प्लेन बनाइदिउ न त, रेन्जर चिसो है। अँ ल केटा लस्सी खाएर भागिहाल्नुपर्छ यहाँबाट। अनि यहाँ चाहिँ अहिले कति, यहाँ चाहिँ ए 4 बजेर 4 मिनट गरेछ ठ्याक्क अहिले चाहिँ, भनेपछि 2 घन्टा जस्तो लाग्यो रहेछ, धेरै टाइम त नलाग्छ, ठिकै हो। ल केटा 4 बजेर 4 मिनट गर्छ के अरे, लस्सी सस्सी काम त्यसै भागिहाल्नुपर्छ, धेरै नबस्ने म खाएर भागिहाल्छु महाकाडास। यो 6 बजीभित्र त इजिली पुग्छ, अब बाटोमा म कहीँ पनि रोक्दिनँ क्या अरे। बाइकको हालत त्यस्तो छ, ओ my God, मान्छे नि डेन्जर कालो भएको छ होला है। ल केटा लस्सी हानिदिएछ है त। म चाहिँ एकैछिन बस्ने भनेको मासला 40 मिनट जस्तो बसियो यार। गान्डु भइयो, यस्तै छ क्या पारा, चलाएपछि चलायो चलायो होइन, रोक्यो भने यस्तै भएपछि अनि गान्डु भइन्छ जिन्दगी। अनि पुग्या पुग्या हो रेसमा म चाहिँ होइन। ल केटा अब बाटोतिर भेटौँला। हो ल केटा अब चाहिँ जानुपर्छ। तेरिका 2 बजे ए 4 बजेर 4 मिनट हो कि 2 मिनटमा आइपुगेको थिएँ म यता। टन्नै बसेँ के, हेर्न यार टाइम यार, पागल हो म यार। 4:45 के, अहिलेसम्म त कहाँ पुग्थ्यो, दमौली कटिसक्थ्यो यार ढुक्क। ल केटा 40 डुम्रे पुग्यो, Dumre Dumre. So guys, we're finally here at Damauli. Damauli. अब यहाँबाट कति बेर लाग्ने हो पोखरा? 50 मिनट, 40-50 मिनट हेरौँ, let's see. ऊ त्यहाँनिर बाइक उड्छ नि, तर मामाले ल्याङ गर्छ क्या। ओए यहाँ त के बिस्तारै चलाउनु पर्छ यार, टाटेर बाटो हिँड्दो रहेछ मान्छेहरू त। लगडा डुलेगौडा यताउता सब कटिसकेका छौँ र हामी चाहिँ अब भनाडिक एकैछिनमा पुग्छ। डुलेगौडा कटेर, डुलेगौडा कटिसकेको छ। अब भनाडिक सैनिक यताउता, अनि त्यो पछि फाइनल्ली आउँछ पोखरा। अब त आइसक्यो भने हुन्छ अब लेखनाथ यताउता। हालैमा टाइम चाहिँ कति रहेछ भने चाहिँ अहिलेको समय चाहिँ 5:42 भइसकेछ। हामी उताबाट हिँड्दाखेरि 4:45 है कतिमाबाट हिँडेको, मुगलिनबाट हिँड्दाखेरि चाहिँ 42 भनेपछि झन्डै झन्डै 1 घन्टा भयो लाग्छ यहाँसम्म आउन चाहिँ यार।
Meanwhile.
Chicken त्यसका बाद चाहिँ पेट्रोल सकियो, फक पेट्रोल सकियो यार केटा, यहाँ आएर यार। ए आमा पेट्रोलै सकियो यार केटा हो। यहाँनिर आएपछि पेट्रोल बुर्र गऱ्यो। भाइ मुला पेट्रोल ल्याइदिएन 1 लिटर? अँ भन त एकजनाले यार, पेट्रोल मा के रे?
काठमाडौँबाट गएको बल्ल एक्लै।
भन् त भाइ कोहीलाई 1 लिटर।
ब्यालेन्स छैन तेरो?
लगडा रफ्तार हानिरहेको थिएँ कि होइन, भुरभुर भुर गरेर एक्कासी म चाहिँ पेट्रोल खोलेँ। तेरिका। अनि रेस्क्युमा हाम्रो दुईजना भ्यान्चोहरू। मिनवाइल के भयो भाइ, के गर्दिस्
एक्सिडेन्ट भएर आएको भर्खर। होइन, त्यहाँ स्कुटरबाट एक्सिडेन्ट भएर आएको।
तैँले चलाएको स्कुटर?
मम्मीले चलाएको थियो भर्खर।
ए आमाले? ए धन्न त्यस्तो त केही भएन नि होइन, ढुक्क हो नि?
अह, गाडीमा ठुक्कियो।
ए गाडीले हानिदिएको हो?
फोटो खिचौँ न।
माछीको आमालाई त केही भएन नि, तँलाई मात्र भयो?
भर्खर बचाएर आएको। अह,
खोइ खोइ खोइ। ए
होइन, मम्मीलाई नि भएको।
गाडीलाई के गर्यो त? कारबाही हुनु पर्यो, गाडीको गल्ती होला नि।
अँ, गएको।
मा के चाहिन्छ, हामी आउनुपर्ने हो। अँ भाइ हेर त तिमीहरूको टोलमा यस्तो भएछ। अँ म खाइदिएन, ल ठिक छ, ल गेट वेल सुन।
खाइदिनु। हजुर, ठिक छ। भर्खरै आएको।
टायरको हालत हेर त यस्तो छ यार, कचरा भन्छ, कचरा अरे कचरा अरे। बिचको त ओ my God च्यातेला जस्तो भएको छ यार। यो त म चाहिँ डट बाइक होइन, म चाहिँ मोटाट हो, म चाहिँ मोटाट।
ए अगाडिको झन् मैले बिजोग रहेछ।
अगाडिको नि सेट्टा भयो भाइ। अगाडिको त ठिकै हो, अगाडिको मैले धेरै खेलाउँछु कि, अगाडिको हालत हेर्नु त्यही भएर बाइक उफ्रिन्छ है केटा। हेर त अगाडिको बाइकको टायरको हालत, ओ my God. होइन अगाडिको त ठिक छ, तर चौटा चौटा उक्केछ हौ।
गोटिने पऱ्यो।
खोइ त राइडर आएन, रेस्क्यु गर्ने आएन भाइ यार, काम हुन्थ्यो।
खोइ कल हान्नु कल घुमाउनु पऱ्यो, कल घुमाउँछ
कल घुमाउनु हुन्थ्यो क्या, ब्यालेन्स छैन, कहाँबाट घुमाउनु?
पावर हाउस गएन।
माथिको ल्याइदिनु।
होइन झाँको ल्याइदिने हुन्छ। के आयो त भाइ म ल ल केटा एउटा भाइले ल्याइदिनु ला। यो भाइको म चाहिँ साथीले चाहिँ घात हान्ने एक थर्काइदियो त भाइ भिडियोमै।
ढुक्क हो।
मुजीलाई कुर्दा कुर्दा बिचरा अर्को भाइ दुईजना है, उनीहरू नि यहीँको
त्यो चाहिँ चिनिनँ।
तनाव केटा रेस्क्यु हुँदैछ है दादा केटा। केटा रेस्क्यु टिम आउँदैछ अरे पुरै। खोइ कुन चाहिँ हो भाइ?
पछाडिको डियो।
अँ ऊ त्यो निलो हो, यो निलो
पछाडिको डियोमा।
उता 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 उता।
माचिकन मुजी औडा रहेछ है। कपे पनि आयो त।
ल्याए पछाडि।
के गर्नु त अब, जोसुकै आयो नि आयो। ए मुजी यिनीहरू त खाली हात आएको त भाइ बे। रेस्क्यु टिम खोइ त नि अनि पेट्रोल खोइ।
ल्याएको होइन बुझी।
औडा रहेछ यार।
ल ल्याइदिए।
ए यिनीहरू डुब्सवाला रेस्क्यु रहेछ यार।
कपाल च्याप्टो भयो कि हाम्रो अलि।
लाम्रो भाइ मुजी पेट्रोल कुरेको
अनुसार दिनलाई हिँडेको थियो।
ल्याएन साँच्ची। ए अब तैँले फोनमा के भन्दिस् भाइ बे?
त्यसले भनेको यो त बोलेको।
अहिले तेल ल्याइजानेको यसलाई।
मलाई त्यस्तै भनेको।
यही बोलेको। अन्त जा गएर आइज।
कहाँ हो भने घर हो भने यी मासनहरू कता
ए भनेर।
औडा रहेछ। होइन होइन भयो, अब अर्को भाइले ए ला बोतल भएर के आयो नि भाइ, पेट्रोल हुनु पऱ्यो नि।
माथि तान्छु।
होइन पर्दैन होला भाइ अब त, त्यो अर्को भाइले ल्याइदिनु ला। डुप्लिकेट रेस्क्यु है, ओरिजिनल रेस्क्यु।
डुप्लिकेट भन्दैन।
ओए मा काँडो आयो केटा आयो। चिकन मुजी ल केटा हाल हाल हालिदियो हालिदियो भाइ, हालिदियो हालिदियो। हँ
यो सशस्त्रहरू यिनीहरू चाहिँ एफएस हो, एउटै हो कि लामो
ए ट्राफिक हो traffic.
Traffic.
Always late always bad. Thank you भाइ यार, त तेरिका स्टार्ट त हुन्छ कि। ल गयो भाइ, thank you दिएँ पनि मुजी, के भन्ने त। गएँ भाइ। ल ल केटा 40 1 लिटर चाहिँ हालेको अरे पेट्रोल। अब अरू चाहिँ म उता गएर 1000 रुपियाँको पेट्रोल हाल्नु पऱ्यो। त्यस माइलेज चाहिँ ठिकै हो, हाइवेमा हो नि त। धन्न धन्न 100 फुल लिटर पेट्रोलले 180 जति माइलेज दियो। 8 लिटरले भनेपछि कति भयो? 1 लिटरले कति दियो त भनेपछि? 1 लिटरले कति दियो यार? 180 माइनस यार, छोड्दै म चाहिँ हिसाब आफै गरेर यार। ल केटा हामी चाहिँ विजय पुलमा आइसकेका छौँ र अब हामी पेट्रोल चाहिँ हो यहाँनिर हाल्छौँ।
त्यहाँबाट 4 मिनट 3-4 मिनटमा आइपुग्दो रहेछ यार यहाँसम्म यार। त्यो विदाई भन्ने गीत बजाएको थियो कि त्यो गीत पनि भ्याइएको छैन। यहाँ अब च्याक्क 1000को हाल्ने। ल केटा भनेपछि काठमाडौँबाट यहाँसम्म आउँदाखेरि 10 लिटर जस्तो पेट्रोल खाँदो रहेछ क्या। होइन 10 होइन 9 लिटर, किनकि 8 लिटरमा मेरो त्यहाँनिर भ्याइयो भनेपछि 10 लिटरले ए 9 लिटरले पुग्दो रहेछ। यस अलिकति ढुक्कको लागि 10 लिटर भनौँ न होइन, 10 लिटरमा चाहिँ आउँदो रहेछ मजाले। चाहिँ माइलेज चाहिँ त्यही 25 एराउन्ड दियो कि ठ्याक्क चाहिँ थाहा छैन केटा मलाई फेरि कति दियो, घर गएर हिसाब गर्नुपर्छ माइलेज कति दियो भनेर चाहिँ। ए बा म हतार भएको बेला ल आइज भाइ यहाँ चाँडो चाँडो म भागिहाल्छु यार मेरो भाइ यार। हो र सरी मेरो भाइ यार, होइन म अलि हतारमा छु कि है।
हजुरको ठ्याक्कै युवा जोसको अपडेट हेर्दा आइदिएँ।
आमा चिकन ल आइज मासला हल्ला नगर ल। ल यता हरिफ खिच हिरो खिच है ल मा जहिले बाहिर
जहिले बाहिर।
ल केटा गइहाल्नु पऱ्यो है भाइहरूसँग भेटेर यसो गफ चुप्की गफ हान्न त मन थियो नि, तिमीलाई थाहै छ त दादाको बाध्यता यार, किन दादा भागिरहेछ भनेर म जी। ल अब अलि उता गएर भेटौँला हो। माकाड कस्तरी टर्निङ गर्छ यार बुढा, कस्तो लामो टर्निङ गर्छ के भन्नाले लामो काटेर के। झन् आन्टीहरू बहिनीहरू केटी मान्छे झन् औडा टर्निङ हानिदिन्छ यार लामो के स्वाट्ट नहानिकन। यस्तो चिलमा आइरहेको थियो। ल केटा फाइनली पोखरा आइसकेका छौँ र पोखरा आउने बित्तिकै हेर्न भाइबै छुट्टै छ के, कति सुन्दर कति शान्त। ए शान्त त छैन यार, मैले मुजी गाना सुनेर शान्त जस्तो लागेको कि। बाटो हेर्न कस्तो चाक्लो, छेउमा हेर्न हाम्रो के भन्छ अमरसिंहको नि सब अब हाम्रो पहिला पहिला के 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 घर सब उडाइदिइसकेछ। ओहो कस्तो मजाको देखेको त बे। घरसम्म पुग्न फेरि मलाई ट्राफिक स्राफिक जाम हुन्छ यार। ए मामाले कसलाई उस गरिरहेको छ फेरि त्यहाँ कारबाही गरिरहेछ। त्यो गाह्रो। यस्तो मजाको वेदर भएको यार, डाइरेक्ट मुला पामे जाम जस्तो लाग्छ तर होइन पाङ्ग्रे त हाल्नै पर्छ यार, आधी घन्टा त लाग्ला होइन, फेरि अँध्यारो हुन्छ कि भन्ने डर के साथ। त्यहाँदेखि हेरौँ ल जेसुकै होस् मा पाङ्रा हालेर जाने हो। पृथ्वी चोक, पृथ्वी यसलाई यो पुलको नाम के यार? पृथ्वी चोकको पुल, यो पुलको नामै थाहा छैन यार मलाई यार अहिलेसम्म यार। रङ्गशाला पुल भन्छ क्या र भन्न त। ल welcome to Pokhara, welcome to my home. मेरो घर यहाँबाट अब 2-3-4 मिनटमा पुग्छ धेरै लाग्यो होइन। अब जामसाम भयो 10-15 मिनट हो, हिँड्दै गए चाहिँ 20 मिनट जस्तो लाग्छ। तिमीहरू कोहीलाई आउनु मन छ भने आउनुहोस् होइन, क्याफे छ तल, आइकन भन्ने दोकान पनि छ होइन, यसो बिजनेस गरिदिनु होला अरे। ल छोडिदिउँ केटा हो। पोखरा आइसकेपछि चाहिँ मा कसको फोन आयो स्टार्टिङमै? ओहो ओहो ओ लान्टो श्रेष्ठ मोटरसाइकलले फोन गरेँ यार, पैसा हालिदियो भनेर होला यार। म अब मेरो हिजो म्याक्सिस टायर लगेको थिएँ कि पैसै दिएको छैन कि मैले केटा हो। डाइरेक्ट म त्यहीँ जान्छु है, के भन्छ है, पैसा हालिदियो भनेर होला मेबी। तेरिका मेरोमा पनि हाल्न छ नि त, अनि दुइटैको एकैचोटि दिन्छु भनेर बसेको क्या अरे। तर किन फोन गरिरहेछ, म अब डाइरेक्ट त्यहीँ जान्छु। Let's see, let's see. ओइ यस्तोमा हो क्या डर हुने, माछिङ एक्कासी यस्तरी काटिदिन्छ अनि ल्यामलुम माछा ह्याप्पी इन्डिङमा लोडो इन्डिङ हुन्छ। अनि घर पुग्दाखेरि चाहिँ सधैँ साइलेन्टमा चिलमा के, त्यो ढ्याँडो गर्ने होइन धेरै। मलाई श्रेष्ठको दाइले चाहिँ किन फोन गर्यो?
दाइ छैन, म बाइक चलाउँदै थिएँ क्या दाइ। हट। ल गयो भाइ, अब अहिले गयो। ल केटा हो, अब किन फोन गरेको थाहा भएन क्यारे, जस कुरा चाहिँ भयो। Welcome to Pokhara. तिम्रो त्यो गुलाबी ओठमा मलाई चुम्न म आए स्माइल। ल केटा, फाइनली हामी होम, ह्याप्पी होम पुग्यो भने हुन्छ होइन। घरको पाइला नटेकेसम्म you are not safe के, बुझेनौ? फाइनली हामी आइपुग्यौँ। के गरिरहेको छ केटाहरू त्यहाँ? जिन्दगी दोहा हो गया। के छ? ए भाइ यार, यो टायर खोलिहाल त मेरो, टायर फेरिहालौँ। टायर खोलौँ, पाङ्रा फेरेर म एकताल जान्छु माथिकन त्यहाँ हेरौँ। So guys, at last that's the end of the Ruby Valley trip होइन। अनि रुबी भ्यालीको ट्रिपको बारेमा चाहिँ एउटा दुईवटा कुराहरू भन्छु है। फर्स्ट अफ अल चाहिँ मलाई सबैजनाले कमेन्ट गरेको कति हराएको कति हराएको होइन, अनि एक्सप्लोर गरेर जानुपर्छ, एक्सप्लोर गरेर ए सुरुमा राम्रोसँग बुझेर जानुपर्छ, यताउता हो जानुपर्छ बुझेर, जुन ठाउँ पनि जाँदैछौ भने तिमीहरू बुझेर नै जानुपर्छ। तर मेरो बानी चाहिँ कस्तो छ भने म कुनै ठाउँ जाँदैछु भने चाहिँ मलाई बुझ्न मन लाग्दैन के, मलाई जस्ट बाटो यताबाट जान्छ मात्र भए पुग्छ कि, किनकि मलाई चाहिँ होइन त्यो के भन्छ अरे यताउता रिसर्च गर्नु भन्दाखेरि नि आफूलाई नै के फर्स्ट टाइम जाँदाको फिल कस्तो हुन्छ होइन, आफूलाई नै दुःख पाउनु मन लाग्ने, दुःख त कसलाई पाउनु मन लाग्छ, जे होगा देखा जाएगा त्यस्तो भाइब्समा जान्छु म जुनसुकै ठाउँ जाँदाखेरि कि म्याक्सिमम् ठाउँहरूमा के। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ तिमीहरू चाहिँ होइन अब सुरुमै रिसर्च टन्नै गरेछ भने त्यो भिडियो दुनियाँ दिवाना हेरेछ भने सबै बाटो यताउता थाहा पाएको छ भने चाहिँ त्यस्तो मजा हुँदैन कि केटा। अनि मैले भिडियो हाल्ने भनेको चाहिँ केटाहरूलाई चाहिँ होइन फर्स्ट टाइम जाँदाखेरि कस्तो अनुभव हुन्छ यताउता भनेर सबै देखाइदिने हो कि। अब तिमीहरूलाई अब त्यो बाटोको डिटेलै थाहा हुनु मन छ, बाटोको अब सुन्दरता अनि के भन्छ तिमीहरूलाई भ्यू स्यु यताउता हुन्छ नि त, तिनीहरू हेर्न मन छ भने धेरै नै च्यानलहरू छ, धेरै नै हाम्रो भ्लगरहरू पनि छ, प्लस हाम्रो एडभेन्चर भ्लगर जस्तै हाम्रो घुमन्ते छ, नेपाल एथ वान्डर के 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 केहरू छ नि त, उनीहरूले एकदम डिटेलली नै हालिदिएको हुन्छ कि त्यस्तो भिडियोहरू के, उनीहरूको हेर्दा हुन्छ केटा हो होइन। मेरो भनेको चाहिँ यस्तै ऱ्यान्डम हो के, म जाँदाखेरि यस्तो यस्तो ठाउँ त देखाइदिन्छु कि होइन, तर त्यसमा चाहिँ मलाई चाहिँ भित्रैबाट कि आफूलाई फिल लिन मन लाग्छ, त्यही भएर हो कि केटा हो मैले त्यस्तो खासै रिसर्च गर्दैन नढाडिकन भयो। जुनसुकै ठाउँ जाओस् मलाई रिसर्च गर्न मन लाग्दैन कि, ए ऊ त्यहाँबाट जान्छ भने नि त्यतैतिर त्यतै त्यतै जान्छु, जता पुग्छु पुग्छु कि मलाई मतलब लाग्दैन कि। अनि त्यस्तो हुँदाखेरि चाहिँ मलाई भित्रबाट नै आफूलाई पनि राइड गर्न नि मजा लाग्छ, प्लस खुसी पनि लाग्छ होइन। अनि यो रुबी भ्यालीको राइड पनि एकदम अनएक्सपेक्टेड भयो है। म चाहिँ नढाडिकन भनेको के झोक चलेको थियो, माथिकन भोलि हिँडिदिन्छु रुबी भ्याली नि हिँड्दै आयो त्यस्तो रे। मलाई पहिल्यैबाट जानु त मन थियो होइन, तर कहिले जान्छु मलाई थाहा थिएन होइन, तर एकदम राइट टाइममै गयो म, मजा आयो है। अनि रुबी भ्यालीको सबैभन्दा स्पेसल मलाई राम्रो लागेको भनेको ठाउँभन्दा पनि मलाई एकदम होइन, मैले स्पेसल्ली हाम्रो योगेन दाई भेटेँ होइन, अनि अर्को एउटा भाइ थियो हाम्रो शेरथुङको, त्यो भाइ भेटेँ, भाइको नाम चाहिँ मलाई थाहा भएन, बिर्सेँ है, सरी भाइ है हेरिरहेको छ भने। योगेन दाई अनि हाम्रो त्यो भाइ अनि हाम्रो के अरे लोकी सोल्टी अनि हाम्रो लास्टमा रसुवा भेटेको हाम्रो तिनवटा बहिनी र एउटा भाइ एकदम कि उनीहरूले मेरो चाहिँ एकदम मन जित्यो कि स्पेसल्ली है, किनकि रुबी भ्याली रसुवा अनि हाम्रो धादिङ जिल्लामै पर्दो रहेछ। अनि त्यसमा पनि अब तिमीहरूको अब एकदम फ्रेन्डली हेल्पफुल होइन, स्पेसल्ली हाम्रो सोल्टी लोकी सोल्टी मैले त्यतिखेरै भेटेँ। त्यसको लागि पनि हाम्रो के भन्छ अरे योगेन दाईले नै त्यहाँ एकजना भाइ छ उसँग भेट, उसले पेट्रोल सेट्रोल मिलाइदिन्छ भन्थ्यो, तर छोटो समयको लागि भेटेँ, तर एकदम राम्रो मेरो मुटुमा चाहिँ राम्रो ठाउँ छोड्यो क्या होइन। योगेन दाई त अब भइहाल्यो होइन, अब होइन, तर मजा आयो। अनि स्पेसल्ली पछि म रसुवा झरिसकेपछि त्यो तिनजना बहिनी र एउटा भाइ भेटेँ। त्यहाँ तिनजना बहिनी पनि एउटा बहिनी थियो कि स्पेसल, नाम चाहिँ मलाई थाहा छैन, त्यो तिनटै बहिनीको नाम र त्यो भाइको नाम थाहा छैन। तर उनीहरूको पनि त्यो रुको बहिनीको हेरिरहेको छ भने बहिनी, thank you for your love and support है। किनकि त्यो बहिनीको चाहिँ किन उस लाग्यो भने चाहिँ बिचरा उहाँ ब्ल्याक फरेस्टबाट भेट्ने भनेर आएको क्या। ल मा, म त साइको हुन्छ यार होइन, केटाहरू त भेटिरहेको हुन्छ होइन, केटी मान्छे अब बहिनीहरू चाहिँ त्यसरी चाहिँ कहिले कहिले ठोकिन्छ, नठोकिने होइन, तर एकदम मैले थोरै ठोकिन्छ क्या। अनि त्यो बहिनी चाहिँ एकदम फर्स्ट हो क्या मेरो लागि चाहिँ के, किनकि फर्स्ट उहाँबाट ब्ल्याक फरेस्ट भनेको त अलि माथि नै छ नि त, त्यो रसुवा त्यो तलभन्दा त। त्यो पनि भाइलाई भनी भनी बाइकमा भेट्ने भनेर आएको रहेछ। त्यसको लागि चाहिँ एकदम thank you बहिनी होइन। मलाई दिन त केही पनि थिएन यार, दिन मैले यार, अब मैले कहिले कहिले अब लङ ट्रिप्सहरू गयो भने केही न केही बोकेर हिँड्नु पर्ला यार, कोही स्पेसल मान्छेहरू भेट्यो भने होइन, जसले मलाई लभ एन्ड सपोर्ट गर्छ उनीहरूलाई दिन त हुन्छ नि त होइन। अब बच्चाहरूलाई त अब मिठाई सिठाई दिए नि हुन्छ के अरे होइन, अब ठुल्ठुलो बहिनीहरूलाई त अब के दिनु त नि है, त्यो मिठाई सिठाई त अब है, त्यस्तो के क्या फिल आउँछ कि। त्यसको लागि चाहिँ एकदम thank you बहिनी होइन। अनि तिमीहरू पनि जाँदैछौ भने रुबी भ्याली होइन, स्पेसल्ली एकदम राम्रो छ है। बाटो त अलिक खतम खतमै छ केटा हो, नढाँटिकन भने होइन, तर मजा आउँछ यार। ए, तिमीहरूलाई एडभेन्चर गर्न उस रहर छ भने चाहिँ one of the best place होइन। स्पेसल्ली हाम्रो काठमाडौँको दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ एकदम नजिक पनि छ ठाउँ होइन। दुईवटा बाटो रहेछ, एउटा उताबाट जाने, उता के भन्छ रसुवा हुँदै आउने, एउटा चाहिँ धादिङ हुँदै आउने होइन। तिमीहरूलाई चाहिँ अब तिमीहरूलाई त्यस्तो एक्सट्रिम बाटो चाहिएको छैन, राम्रै बाटो चाहिएछ भने उता रसुवा हुँदै आयो भने चाहिँ एकदमै राम्रो छ बाटो, त्यस्तो अप्ठ्यारो केही पनि छैन। अप्ठ्यारो त छ होइन, तर यताको जस्तो चाहिँ छैन कि, यता धादिङको बाटो जस्तो छैन। तर यति हाम्रो दाजुभाइ रफ राइडर जसलाई adventure, come on bring it up challenge चाहिन्छ भने चाहिँ धादिङबाट हाइली रिकमेन्ड गर्छु। अनि माचिकन रुबी भ्याली भनेपछि कस्तो रुबी भ्यालीको मात्र कुरा हाम्रो धादिङको भाइहरू साथीहरूलाई पनि धेरै धेरै म thank you है, एकदम माया र सपोर्ट दियो मेरो भाइहरूले चाहिँ होइन, thank you. जेस रैला भयो, हाम्रो कुन क्याफेमा गएको थियो यार, के क्याफे थियो यार त्यो थाहा नाम यार, तर राम्रो थियो। अनि होटल पनि एकदम राम्रो थियो, सस्तो पनि थियो यार। होटल 1000 रुपियाँ हो कि 700 हो कि कति थियो यार, लास्टै सस्तो थियो जतिसुकै भए पनि होइन। अनि तिमीहरू रुबी भ्याली जाँदैछौ भने चाहिँ सेर्थुङमा बस्न नबिर्सिनु होला होइन। सेर्थुङ चाहिँ one of the most developed मैले त्यहाँभरिमा देखेकोमा चाहिँ, किनकि म त्यहीँ मात्र बसेँ होइन, त्यही भएर मलाई त्यो ठाउँको मात्र थाहा। सेर्थुङमा चाहिँ हाम्रो त्यो सुरुमै गेस्ट हाउस रहेछ, त्यहाँ वाइफाईको पनि राम्रो फेसिलिटी रहेछ, प्लस डाटा पनि चल्दो रहेछ। अब डाटा कसलाई चाहियो त, वाइफाई नै एकदम राम्रो चलिरहेको थियो कि होइन, वाइफाई एकदम मस्त चलिरहेको थियो। जस रुबी भ्यालीमा पनि राम्रै चल्दो रहेछ डाटा अनि हाम्रो वाइफाई। अब कुनै कुनै ठाउँहरूमा त अब चल्दैन कि, नत्र धेरै जस्तो ठाउँहरूमा चाहिँ चलिरहेको थियो डाटाहरू, स्पेसली हाम्रो एनटिसीको चलिरहेको थियो। त्यही भएर एनटिसीको सिम चाहिँ अब तिमीहरू कुनै गाउँ साउँ जान्छ भने चाहिँ एनटिसीको सिम बोकेर जाऊ। स्पेसली आजकल त सबै मोबाइलहरूमा ड्युल सिम हुन्छ क्यारे होइन, त्यही भएर चाहिँ एउटा एनटिसी एउटा एनसेल लिग न होइन, त्यो चाहिँ राम्रो हुन्छ। अनि रुबी भ्याली जाँदाखेरि अब जो पनि फारसाङ भन्ने गाउँ त, ए, फारसाङ भन्ने त्यो लेक त पुग्छ त्यो माथिको टुप्पोमा होइन, त्यो पनि छ, सानो छ होइन। म त्यहाँ बस्ने भनेर रिकमेन्ड त गर्दिनँ, तर यदि तिमीहरू अल्छी छौ, बिहान उठ्न सक्दैनौ या बिहान ट्राभल गर्न सक्दैनौ भने त्यहाँ बस्दा पनि हुन्छ। मर्निङ भ्यू झनै हरिप देख्छ भन्छ क्यारे, मैले चाहिँ मर्निङ भ्यू देख्न पाइनँ, किनकि मर्निङ चाहिँ 6-7 बजीतिर चाहिँ एकदम दामी भ्यू देख्छ भन्ने थियो के। तर म चाहिँ अलिकति अफ सिजनमै गएँ, अनि सिजनमा त जतिखेर पनि दामी देख्ला भ्यू होइन, मलाई थाहा भएन। तर अफ सिजनहरूमा गयो भने चाहिँ 6-7 बजीतिर चाहिँ एकदम दामी भ्यू देख्छ अरे। अब म जस्तो अल्छीको ढक्कै छ भने चाहिँ जाऊ होइन, पार्साङमै बस, त्यहाँबाट नि मिठै देख्छ होला मेबी होइन, नत्र चाहिँ रिकमेन्ड चाहिँ गर्दैन म पार्साङमा बस्न चाहिँ। सेर्थुङमा बस यार, सेर्थुङमा राम्रो छ यार। अनि हाम्रो बज्यैले बनाएको खाना अनि चाउचाउ पनि एकदमै मिठो थियो होइन। प्लस बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ अब अलिअलि टफ छ होइन, त्यस्तो साह्रो टफ त भन्दिनँ होइन, अलिअलि चाहिँ टफ छ। अनि कतिपय बाटोहरू टफ, हिजोको दिनमा झनै टफ थियो होला होइन, तर कतिपय ठाउँहरूमा चाहिँ बाटोको निर्माण काम चाहिँ भइरहेछ। अब तिमीहरूलाई अलिकति लोद्दरै लाग्छ भने चाहिँ अब त्यसमा मुला ल्यान्डस्लाइड स्यान्डस्लाइड आउन पनि सक्छ, त्यहाँ अलि ल्यान्डस्लाइड आइराख्दो रहेछ क्या, पहिरो सहिरो बाटो बनाए पनि पहिरो आउने फेरि बिगारिदिने त्यस्तो हुँदो रहेछ होइन। तर बाटोहरू चाहिँ धेरै जस्तो ठाउँहरूमा चाहिँ बनाइराखेको थियो, होपफुल्ली आउने दिनहरूमा राम्रै हुन्छ होला। अनि अरूभन्दा पनि हामी चाहिँ अरू ठाउँको लागि त अब आग्रह गर्छु गर्छु म रुबी भ्याली जानलाई होइन, तर त्यसमा पनि हाम्रो काठमाडौँको दाजुभाइहरू चाहिँ गइदियो भने चाहिँ राम्रो हुन्छ है। तिमीहरू मनाङ मुस्ताङ जानुभन्दा है काठमाडौँबाट एकदम नजिक छ, त्यो ठाउँलाई पनि राम्रो प्रमोट गरिदिनुहोस् तपाईँहरूले पनि होइन।
त्यसले गर्दा चाहिँ भोलि अब हामीले जति प्रमोट गरिदियो अब त्यति नै मान्छे जान्छ। अनि त्यहाँको मान्छेहरूलाई पनि विकास अलिकति फास्ट उनीहरूले पनि पेल्छ उता होइन, विकास हुनु पऱ्यो यहाँ यो होइन। अहिले पो अब बाइकहरू अलिकति मजाले नै जान्छ, तर भोलिको दिनमा चाहिँ अब विकास हुँदै गयो भने त गाडीहरू पनि मजाले जान्छ नि त। जस्तै अहिले मुस्ताङहरूमा मलाई ट्याक्सी टेम्पू जे पनि गइदिन्छ नि त, त्यस्तै भोलिको दिनमा हामीले रुबी भ्यालीलाई पनि त्यस्तो बनाउन सकिन्छ केटा हो होइन। त्यही हो, अब धेरै कुरा नगरौँ होइन। जे होस् हाम्रो योगेन दाईको तिमीहरूले रुबी भ्याली खबर भन्ने फेसबुकमा र कता कता छ होइन दाईको, त्यो पनि गएर हेर्नु होला। तिमीहरूलाई केही उस इन्फर्मेसन रुबी भ्यालीको जान्न मन छ भने चाहिँ स्पेसली फेसबुकमा चाहिँ छ दाईको पेज, त्यहाँ चाहिँ रुबी भ्याली खबर हो कि के भनेर छ होइन। दाइले चाहिँ डेली अपडेट्स जस्तै हालिराख्नु हुँदो रहेछ। त्यो कहिले नयाँ केही भयो भने, नराम्रो केही भयो, राम्रो केही भयो भने सबै कुराहरू हालिराख्दो रहेछ होइन। You guys can check it there होइन। अनि हाम्रो लोकी सोल्टीलाई पनि तिमीहरूले कहिले झुकेर त्यहाँ बाटोमा यहाँ त्यता जाँदाखेरि तिप्लिङ गाउँमा बस्छ होइन सोल्टी चाहिँ, भेट्यो भने चाहिँ यस्तो माया देखाइदिनु होला होइन। अनि त्यो फुच्ची फुच्ची बहिनीहरूलाई पनि है, सबैलाई माया देखाइदिनु, मुजी माया सबलाई, मुजी सबलाई माया गर है। यति भन्दै आजलाई यति नै। See you tomorrow, बाटोको मोरो सयो म्यान ज्याक नै। Peace out.